जय गोर्खा, जय परिवर्तन। म बन्दना राई, खरसाङ क्षेत्रको यसपालिको एमएलए उम्मेद्वार। तपाईँहरूलाई म यो भन्न चाहन्छु कि जुन चाहिँ हाम्रो काम 100 डेज मनरेगाको काम चाहिँ 2021देखिकै बन्द रहेको छ। अनि यो कामले चाहिँ हाम्रो गरिब दुखी गाउँ बस्ती कमानको मान्छेहरूको कम्ती 220 रुपियाँ, 100 रुपियाँ दिहाडीमा उनीहरूको दिन नचल्दाखेरि चाहिँ यो मनरेगा कामले, 100 डेज स्किमले चाहिँ धेरैको घर चल्ने गर्थ्यो, चुल्हा चल्ने गर्थ्यो, धेरै सपोर्ट पाउँथ्यो। तर यसलाई चाहिँ राजू बिष्टले यो 100 डेजको कामलाई चाहिँ बन्द गराएको थियो। यो सबैले भिडियो मार्फत देख्नुभएको हो। अनि यसलाई चाहिँ हाई कोर्ट, सुप्रिम कोर्टले पनि अर्डर दिइसकेको छ कि यो चाहिँ स्किम चाहिँ कसैको खिलाफ पनि छैन, यसमा कोहीले पनि घोटाला गरेको छैन, क्लिन छ। तर पनि यो राजू बिष्ट र ममता दिदीले, टिएमसी गभर्मेन्ट र यो राजू बिष्टले चाहिँ यो मनरेगा 100 डेज हाम्रो गरिब दुखीको बाटो बनिने, घरको बाटो बनिने, आम्दानी आउने यो सबै कुरो चाहिँ रोकेको छ। यदि तपाईँहरूले मलाई यस चुनावमा विजय बनाउनु भयो भनेदेखिको 100 डेजको काम चाहिँ म विदिन 100 डेज, 100 डेज जित्नुको 100 डेज भित्रमै म यो कामलाई इम्प्लिमेन्टेसन गराउँछु। र म तपाईँहरूलाई भन्न चाहन्छु, यो 100 डेजको इन्कम चाहिँ पहाडमा कति इम्पोर्टेन्ट हो, किनभनेदेखिको हरेक व्यक्तिले 226 रुपियाँ एक दिनको हाजिरा भयो भनेदेखिको एक सालमा 22,600 रुपियाँ इन्कम हुन्छ, जो चाहिँ यो राजू बिष्टले र ममता सरकारले बन्द गरिदिएर हाम्रो हरेक घरको 5 साल भइसक्यो यो 100 डेजको काम बन्द भएको र 5 सालमा हेर्दाखेरि 1,13,000 एउटा फ्यामिलीको जुन चाहिँ वेजेस छ त्यो बन्द गराइदिएको छ। यदि तपाईँहरूले मलाई भोट हालेर जिताउनु भयो भनेदेखिको 100 डेजको यो काम चाहिँ 100 डेजभित्रै इम्प्लिमेन्टेसन गराएर म छोड्नेछु। र हाम्रो गरिब दुखीहरूको चाहिँ जुन यो खोसिएको यो खाना खाने राइट टु लाइफ भनिन्छ कानुनी हिसाबमा, त्यो बाटोघाटो बनाउने यो समस्याहरूबाट चाहिँ सबैलाई योबाट चाहिँ अगाडि म निकाल्छु। र तपाईँहरूले यसपालि चाहिँ भारी मात्रामा तोस रोटीको चिन्ह 5 नम्बरमा मलाई भोट हालेर जिताइदिनुहोस्। यो मेरो तपाईँहरूप्रति अपिल। जय गोर्खा, जय परिवर्तन।